भारतको खुला सिमानाबाट कोभिड-19 को पुनः संक्रमण नेपालमा भित्रिने संकेत देखिएको छ। कैलालीको त्रिनगर भन्सार नाकाबाट नेपाल प्रवेश गरेका 3 व्यक्तिमा कोभिड-19 संक्रमण पुष्टि भएपछि सीमावर्ती क्षेत्रमा पुनः सतर्कता अपनाउनु पर्ने अवस्था सिर्जना भएको छ। भारतबाट नेपाल प्रवेश गर्ने क्रममा गरिएको स्वास्थ्य परीक्षणमा ती 3 जनामा संक्रमण देखिएको हो। भारतमा पछिल्लो समयमा कोभिड-19 को नयाँ भेरिएन्ट देखा परिरहेको छ र त्यहाँको संक्रमण दर समेत बढ्दो क्रममा छ। यस्तो अवस्थामा नेपाल भारत बीचको खुला सिमानाबाट संक्रमण सजिलै नेपालमा पस्न सक्ने जोखिम उच्च रहेको विज्ञहरूले चेतावनी दिएका छन्। स्वास्थ्यकर्मी दीपक महताका अनुसार यी 3 जना संक्रमितहरू संक्रमणको सम्भावित लहरको प्रारम्भिक संकेत हुन सक्छन्। यदि तत्कालै आवश्यक सतर्कता नअपनाइएमा समुदायमा संक्रमण फैलिन समय लाग्ने छैन। नेपालले अघिल्ला वर्षहरूमा कोभिड-19 को महामारीबाट ठूलो जनधनको क्षति भोगिसकेको छ। त्यसैले अहिलेको संकेतलाई गम्भीर रूपमा नलिँदा समस्या फेरि भयावह बन्न सक्ने चेतावनी पनि दिइएको छ। विशेषज्ञहरू भन्छन्, सिमानाका नाकाहरूमा स्वास्थ्य प्रशिक्षण अनिवार्य गर्नुपर्ने, परीक्षणको दायरा बढाउनु पर्ने र आइसोलेसन तथा क्वारेन्टाइन केन्द्रहरू तयारी अवस्थामा राख्नुपर्ने आवश्यकता छ। साथै आम नागरिकहरूलाई मास्कको प्रयोग, सामाजिक दूरी, हात धोइराख्ने बानी र लक्षण देखिएमा तुरुन्त स्वास्थ्य केन्द्रमा सम्पर्क गर्न समेत आग्रह गरिएको छ। त्रिनगर नाकामा देखिएको कोभिड संक्रमणको यो घटनालाई हल्का रूपमा लिन जोखिमपूर्ण हुन सक्छ। महामारी फेरि दोहोरिन नदिन अहिलेको सावधानी अति आवश्यक रहेको स्वास्थ्यकर्मीहरूको जोड छ।